एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यसमा मैले केही गजलहरू त लेखेको छु, मैले लयमा पनि छन्, तर लयमा मैले वाचन गरेँ भने मेरो घाँटीमा अलिकति समस्या भएकोले एकदमै घाँटी सुकिहाल्छ। यहाँ त्यो एउटा एलर्जीको रोगले गर्दा मैले त्यसमा वाचन मात्रै गर्ने कोसिस गर्नेछु। यहाँहरू सम्पूर्णको माया, यहाँहरूको सद्भाव र यहाँहरूको आवश्यकता, यहाँहरूले दिनुभएका मूल्याङ्कनको आधारमा फेरि अर्को कृति पक्कै पनि जन्मिनेछ भन्ने आशा राखेको छु। यति भन्दै धेरै त बोलिरहनु हुँदैन होइन। अब हामीहरू धेरैले फेसबुक त चलाउँछौँ, यहाँ मेरो टिकटक प्रेमी साथी पनि हुनुहुन्छ। अझ विशेष मैले सम्झिन्छु, किनभने मैले टिकटक चलाउँदै गर्दा टिकटकमा मैले आफ्ना गजलहरू वाचन गर्दै गर्दा धेरै टिकटक प्रेमी साथीहरूले तपाईँका गजल हामीलाई चाहियो, तपाईँका बुक हामीलाई चाहियो, बरु तपाईँलाई कति पैसा चाहिन्छ हामी सहयोग गर्छौँ भन्ने धेरै साथीहरू पाएको छु। त्यस्ता टिकटक प्रेमी साथीहरू पनि यहाँ 9-10 जना आउनुभएको छ। उहाँहरूलाई पनि एकदमै हृदयदेखि सम्झिरहन चाहन्छु, किनभने हामीले सामाजिक सञ्जाललाई सदुपयोग गर्ने कि दुरुपयोग गर्ने भन्ने जिम्मा हामी आफैमा पर्छ। र यो साहित्यमा कुनै प्रेमिल गजल लेख्यो भने कहाँ लभ परेको हो भनेर सोध्छन्, तर प्रेमिल गजल लेख्दैमा लभ पर्नु पर्छ भन्ने छैन। लभ भनेको एउटा माया हो, माया पाइन भने त मैले कसरी अगाडि बढ्न सक्छु? यहाँहरूको माया नै मेरो एकदमै प्रेरणाको स्रोत बन्नेछ। त्यसैले कुनै वियोगान्त गजल लेख्यो भने मेरो दाइ यहीँ हुनुहुन्छ, मैले वियोगान्त गजल कहिलेकाहीँ लेखेर मैले पोस्ट गर्ने, बहिनी तैँले के लेखेकी, किन पोस्ट गरेकी, यस्तो तँलाई के भयो भनेर सोधिरहनुहुन्छ, मेरो अभिभावक हुनुहुन्छ। तर मैले प्रेमी गजल लेख्दैमा, वियोगान्त गजल लेख्दैमा म कुनै त्यस्तोमा परेर मैले लेखेको हुन्न, किनभने मैले कुनै समाजमा घटेका विकृति र विसङ्गतिहरूलाई हेर्दै गर्दा ती विकृति र विसङ्गतिहरूलाई मैले सम्हालेर लेख्ने कोसिस गर्दाखेरि कुनै चाहिँ प्रेमी हुन जान्छन्, कुनै वियोगान्तक हुन जान्छन्, तर मेरो भित्री मनदेखि उब्जेर लेखेको मैले समाजमा घटेका विकृति र विसङ्गतिलाई समेटेर मैले गजल लेख्ने अथवा कविता लेख्ने, मुक्तक लेख्ने गर्छु। यसमा कुनै दुविधा छैन, म आफ्नो बाटोमा आफै लागिरहन्छु भन्ने पनि यहाँहरू सबै यतिसम्म असर भयो। रुँदा रुँदा यतिसम्म असर भयो, अचेल त रुँदैन मन पत्थर भयो। रुँदा रुँदा यतिसम्म असर भयो, अचेल त रुँदैन मन पत्थर भयो। जिन्दगीभर महलको सपना देखेँ, जिन्दगीभर महलको सपना देखेँ, आखिर झुपडी आफ्नो घर भयो। रुँदा रुँदा यतिसम्म असर भयो, अचेल त रुँदैन मन पत्थर भयो। फर्कँदैछु म सहरबाट जन्मभूमि, फर्कँदैछु म सहरबाट जन्मभूमि, मलाई अरूभन्दा कृषिको नै भर भयो। रुँदा रुँदा यतिसम्म असर भयो, अचेल त रुँदैन मन पत्थर भयो। कोही कोही घाम लगेर छोड मेरो गाउँमा, कोही कोही घाम लगेर छोड मेरो गाउँमा, उज्यालो देख्ने मलाई असाध्यै रहर भयो, उज्यालो देख्ने मलाई असाध्यै रहर भयो। रुँदा रुँदा यतिसम्म असर भयो, अचेल त रुँदैन मन पत्थर भयो। यो देशमा बाँच्न पनि डर लाग्दैछ, अन्तिम शेरमा छु। यो देशमा बाँच्न पनि डर लाग्दैछ, यो देशमा बाँच्न पनि डर लाग्दैछ, श्वासको पनि तिर्नुपर्ने कर भयो। रुँदा रुँदा यतिसम्म असर भयो, अचेल त रुँदैन मन पत्थर भयो। दोस्रो गजल। बाटोमा भेटिएका साथी बाटोमै हराउन सक्छन्, बाटोमा भेटिएका साथी बाटोमै हराउन सक्छन्, चोखो माया भन्छन् तर फसाउन सक्छन्। बाटोमा भेटिएका साथी बाटोमै हराउन सक्छन्, चोखो माया भन्छन् तर फसाउन सक्छन्। गाडी भिडबाट खसेको समाचार आयो, गाडी भिडबाट खसेको समाचार आयो, देख्नेहरू कसैले त बचाउन सक्छन्, देख्नेहरू कसैले त बचाउन सक्छन्। बाटोमा भेटिएका साथी बाटोमै हराउन सक्छन्, चोखो माया भन्छन् तर फसाउन सक्छन्। राख भन्दैमा, राख भन्दैमा सबैलाई आँखामा नराख्नुस् महोदय, राख भन्दैमा सबैलाई आँखामा नराख्नुस् महोदय, नजिकको मान्छेले आँखा भिजाउन सक्छन्, नजिकको मान्छेले आँखा भिजाउन सक्छन्। बाटोमा भेटिएका साथी बाटोमै हराउन सक्छन्, चोखो माया भन्छन् तर फसाउन सक्छन्। हेप्न सकिन्छ भन्दैमा हेप्न पनि त भएन हजुर, हेप्न सकिन्छ भन्दैमा हेप्न पनि त भएन, हेप्न सकिन्छ भन्दैमा हेप्न पनि त भएन, ससाना खहरे खोलाहरूले पनि बगाउन सक्छन्। दोबाटोमा भेटिएका साथी दोबाटोमै हराउन सक्छन्। चोखो माया भन्छन् तर फसाउन सक्छन्। अन्तिम शेरमा छु। होसियार रहनु पुष्पा चिप्लो कुरा गर्नेसँग, होसियार रहनु पुष्पा चिप्लो कुरा गर्नेसँग, होसियार रहनु पुष्पा चिप्लो कुरा गर्नेसँग, कोमल मुटुभित्र काँडा बिजाउन सक्छन्, कोमल मुटुभित्र काँडा बिजाउन सक्छन्। बाटोमा भेटिएका साथी बाटोमै हराउन सक्छन्। चोखो माया भन्छन् तर फसाउन सक्छन्। अन्तिम शेर आफ्नै मान्छेलाई सम्झेर एउटा गजल भन्छु र बिदा पनि हुन्छु। यो गजल निकाल्नमा प्रेरणा दिनुहुने पतिले हो यो। जबदेखि तिमी राम बनी आयौ, जबदेखि तिमी राम बनी आयौ, मेरो जिन्दगीमा घाम बनी आयौ। जबदेखि तिमी राम बनी आयौ, मेरो जिन्दगीमा घाम बनी आयौ, सम्हाल्यौ मलाई खुब जतनसँग, सम्हाल्यौ मलाई खुब जतनसँग, म कागज थिएँ तिमी खाम बनी आयौ। जबदेखि तिमी राम बनी आयौ, मेरो जिन्दगीमा घाम बनी आयौ। तिमी हुनुको रमाइलो यही त छ, तिमी हुनुको रमाइलो यही त छ, तिमी हुनुको रमाइलो यही त छ। म भक्त थिएँ तिमी चार धाम बनी आयौ, म भक्त थिएँ तिमी चार धाम बनी आयौ। जबदेखि तिमी राम बनी आयौ, मेरो जिन्दगीमा घाम बनी आयौ। उजाड उजाड यो जिन्दगीमा हरियाली दिन, उजाड उजाड यो जिन्दगीमा हरियाली दिन, तिमी बसन्तको याम बनी आयौ। जबदेखि तिमी राम बनी आयौ, मेरो जिन्दगीमा घाम बनी आयौ। मन्त्र जसरी जपिराख्न मन लाग्छ, मन्त्र जसरी जपिराख्न मन लाग्छ, अन्तिम शेरमा छु। मन्त्र जसरी जपिराख्न मन लाग्छ, मन्त्र जसरी जपिराख्न मन लाग्छ, यति धेरै प्यारो नाम भनी आयौ, यति धेरै प्यारो नाम भनी आयौ। जबदेखि तिमी घाम बनी आयौ, मेरो जिन्दगीमा, जबदेखि तिमी राम बनी आयौ, मेरो जिन्दगीमा घाम बनी आयो। उहाँ यो चाहिँ आफ्नै श्रीमानप्रति लक्षित हो।
कृति विमोचन समारोहका सहकर्मी र आज विमोचित कृति पुष्पहारका लेखिका पुष्पा धमलाज्यू, मञ्चमा आसीन विशिष्ट विद्वानहरू जसले यो कृतिको बारेमा बोलेर जानुभएको छ र यसका आयोजक संस्थाका साथीहरू, यहाँ उपस्थित सम्पूर्ण साहित्यप्रेमी महानुभावहरू, दाजुभाइ
नमस्ते। ए छेकियो नि त, डाउन नै गर्छु ला,
आज सर्वप्रथम म पुष्पा धमलालाई हार्दिक बधाई दिन्छु।
अलि छेकियो, ठिक छ। अब चाहिँ होइन, ठिक छ।
उहाँले आफ्नो लेखन यात्राको बारेमा लामो कुरा बताइसक्नु भएको छ।
यहाँ बसेर होला कि
पहिला अन्तर्मनका कुराहरू आसफुस कापीमा लेख्ने त्याग्ने, त्यसपछि फेसबुकमा पोस्ट गर्ने र सार्वजनिक गर्ने, त्यसबाट आएको प्रतिक्रियाबाट अब पुस्तकको रूपमा जानुपर्छ भन्ने दृढ विश्वास भएपछि पुष्पहार आएको छ भन्ने हामीले थाहा पाइसक्यौँ।
छेकियो फेरि।
र उहाँको यो पहिलो एकल कृति रहेछ। त्योभन्दा अगाडि पनि उहाँले विभिन्न सङ्कलनमा मुक्तक र गजलहरू लेख्ने गर्नुभएको रहेछ। गजल यता आएर अन्तिम उहाँको लेखनको कुरा आयो। र त्यसो हुनाले यो एउटा नवोदित उदीयमान कवयित्रीको यो पुष्पहार आएको छ र यो पुष्पहारको लक्षण के छ भन्ने कुरा दुईजना गजल विज्ञहरू र अनि मेरा दुईजना प्राज्ञ परिषदका साथीहरूले बोलिसक्नु भएको छ। यसले के निष्कर्षमा पुगिन्छ भने यसमा धेरै सम्भावना छन् र गजल गजल भनेर शास्त्रीय रूपमा जुन प्रकारले बुझिन्छ जसको विषयवस्तु त्योभन्दा अलिकति बाहिर जीवन अनुभूत गरेका विभिन्न कुराहरू, अनुभवलाई गजलको रूपमा उहाँले व्यक्त गर्नुभएको छ। प्रेम छ, माया छ र सामाजिक द्वन्द्व छ र अनि अनेक प्रकारका उत्पीडनका कुराहरू पनि यहाँ छन्। र यसरी आफूले भोगेको कुरालाई इमान्दारिताका साथ उहाँले यहाँ प्रस्तुत गर्नुभएको हुनाले नै यो गजल सर्वस्वीकृत छ भन्ने मलाई लाग्छ। त्यसैले उहाँलाई फेरि पनि म बधाई दिन चाहन्छु। उहाँले बताइहाल्नुभयो कि यो गजल निर्माण प्रक्रियामा लाग्नका निमित्त र यो किताब बनाउनका निमित्त उहाँका श्रीमानले धेरै सहयोग गर्नुभएको छ। वास्तवमा एउटा स्रष्टाको एकल सफलता हुँदैन, सफलता भनेको उसको जीवनसाथीको पनि सहयोगले सफलता हुन्छ। र पुष्पाजीले लेख्नुभयो, वातावरण उहाँको श्रीमान चौलागाईजीले बनाउनु भयो। त्यसैले यो बधाईको पात्र उहाँ पनि हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक बधाई दिन्छु। र सधैँ पहिला जस्तो साहित्य अर्थात् अनुत्पादक हुन्छ भन्छन् मान्छेहरू, अलिकति सर्फेसियल रूपमा बाहिर हेर्दा त्यो पनि हो। र त्यसलाई उहाँले पनि पहिला यो गरेर के पाइन्छ भनेर पहिला भन्नुहुन्थ्यो, पछि बुझ्नुभयो कुरा भनेर अघि पुष्पाजीले भन्नुभयो। म अहिले के भन्न चाहन्छु भने यसको बडो महत्त्व छ साहित्यको र समाजमा र व्यक्तिलाई स्थापित गर्नका निमित्त। त्यो कुरालाई बुझेर पुष्पाजीले जुन उत्साहका साथ लेख्दै हुनुहुन्छ त्यो लेख्ने क्रममा उपयुक्त वातावरण बनाइदिनु हुने छ भन्ने म सोच्दछु। त्यसलाई पुस्तक सार्वजनिक हुनुका साथसाथै त्यसलाई सार्वजनिक गरेर ल्याउन प्रकाशकको ठुलो हात छ। प्रकाशक जो यो सङ्घ के सङ्घ भने हातेमालो साहित्य सङ्घका साथीहरू यो किताबलाई सार्वजनिक गर्नुभएको छ। किताबको भन्नुपर्ने कुरा सकारात्मक कुराहरू आइसकेको छ, त्यसैले यो सकारात्मक कृति ल्याउनु भएकोमा उहाँलाई पनि हार्दिक धन्यवाद दिन्छु। र आज अब यो दिन यता जति बित्दै जान्छ अझ चिसो बढ्दैछ, यहाँलाई पनि थाहा छ। म आफै वास्तवमा हिजोदेखि नै म अलिक चिसोले ग्रसित छु र त्यस हुनाले अब उमेरको कारणले त्रसित पनि छु, कतै चिसोले फेरि अर्कातिर त लैजाने होइन भनेर। त्यसैले म यो यहाँहरू सबैलाई यो के अरे आफ्नो मन्तव्य लम्ब्याएर के अरे यो कठ्याङ्ग्रेको चिसोमा बस्ने विवश पार्दिनँ। मात्र मैले उहाँलाई शुभकामना दिनुपर्ने हो। कृतिको बारेमा भित्र पस्नु मैले आवश्यक परेन, किन मेरा दुईजना सहकर्मी प्राज्ञहरूले र ज्ञानबहादुर र रेणुकाले यसमा बडो यसको सकारात्मक पक्ष, यसका कमजोरी पक्षको बारेमा उहाँले बताइसक्नु भएको छ। कमजोरी हुन्छ, नवोदित पहिला पहिला आउँदा आफैलाई विश्वास हुँदैन के हुन्छ कसो हुन्छ। अस्ति पहिलो भेटमा नै उहाँले त्यसो कुरा बताउनु भएको थियो। तर त्यस्तो नवोदित साहित्यका निमित्त जुन प्रकारले यो विमोचन गरिन्छ त्यसको बडो ठुलो महत्त्व हुन्छ। यो विमोचनमा यत्रो बिना मान्छे आएर यत्रो बसेको कारण के हो? त्यसको कारण के हो भने पुष्पा मार्फत पुष्पा धमलाले जो लेख्नु भएको त्यसलाई हामी सबैले स्वीकृत गरिदिएको, हामी सबैले मानिदिएको र यत्रो बिना मान्छेहरू, यत्रो बिना विद्वानहरू आएर यसमा चर्चा परिचर्चा गर्नु, यत्रो बिना मान्छेहरू आएर यसलाई सुन्नु, यो चाहिँ पुष्पा धमलाको लागि आउने दिनमा उहाँको सृजनाको यात्रा अगाडि बढाउन प्रेरणाको स्रोत बन्नेछ भन्ने लाग्छ। आफै पनि उहाँले बताइसक्नुभयो, यसले प्रेरणा दिन्छ। त्यसैले आउने दिनमा उहाँबाट अरू राम्रा अरू कृतिहरू आउलान्, यो मुक्तक र गजलै आउला। गजल र मुक्तक लेख्न अहिले चाहिँ व्यस्त मान्छेहरूका निमित्त थोरै शब्द खर्च गरेर लेख्ने महत्त्वपूर्ण विधा भएको हुनाले ज्यादै लोकप्रिय पनि भएको छ। धेरैतिर गजल रचनी, गजल, मुक्तक, गद्यमा लघुकथा अहिले यता आएर बडो लोकप्रिय हुँदै गएका छन्। उहाँले आफ्नो व्यावसायिक व्यस्तताको कारणले नै गजल र मुक्तक लेख्न सुरु गर्नुभयो। यसैमा लेख्दै जानुहोस् र तपाईँको यात्रा धेरै उज्यालो छ र आउने दिनहरू उज्याला छन् र तपाईँलाई यी सबै यहाँ उपस्थित भएका तपाईँका शुभेच्छुकहरू, यहाँ उपस्थित भएका साथीहरूको शुभेच्छा छ र आशीर्वाद छ। तपाईँको यात्रा अगाडि बढोस् र त्यसले सफलता प्राप्त गरोस् भन्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
आज यस समारोहका प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गा प्रसाद उप्रेतीज्यूप्रति अत्यन्तै संक्षिप्तमा सारगर्भित मन्तव्य प्रस्तुत गरेर जानुभयो। हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। आज विमोचित पुस्तक पुष्पहार छुट मूल्यहरू 200मा बाहिर उपलब्ध छ। यहाँहरूलाई यो जानकारी गराएँ आयोजकका तर्फबाट।
नियमित रूपमा कार्यक्रमहरू गर्दै आएका थियौँ। पोहोरको फागुनसम्म पनि हामीले कार्यक्रम गरेकै थियौँ, साहित्यिक कार्यक्रमहरू सञ्चालन गर्दै आएका थियौँ हरेक महिना मासिक रूपमा, नियमित रूपमा। र पोहोरको चैतदेखि कोभिडकै कारणले गर्दाखेरि हामीले यो नियमित कार्यक्रम गर्न पाएनौँ र अब स्थिति अलिकति सहज हुँदै गएको जस्तो महसुस हुँदै गएको छ। आज यहाँको यो समस्त उपस्थितिले गर्दाखेरि पनि धेरै आशा जागेको छ। अब स्थिति अझ हिजोभन्दा आज, आजभन्दा भोलि अझ सहज हुँदै जान्छ भन्ने र हातेमालोले आफ्ना ती पुराना साहित्यिक कार्यक्रमहरूलाई अब अलि नयाँ परिमार्जित रूपले चाहिँ फेरि सञ्चालन गर्ने सूचना यहाँहरूसमक्ष दिन चाहन्छु। हामी सकेसम्म फागुन या चैतदेखि हाम्रो हातेमालोको नियमित कार्यक्रम, साहित्यिक कार्यक्रम चाहिँ फेरि सञ्चालनमा ल्याउने सूचना यहाँसमक्ष पनि पुर्याउन चाहन्छु। मभन्दा अगाडि अब यो गजल सङ्ग्रहको विषयमा मैले कति।
कृति आज विमोचन भएको छ पुष्पहार, त्यसको लागि यहाँलाई हार्दिक बधाई दिन चाहन्छौँ। यहाँले कतिवटा गजलहरू समावेश गरेर गजल सङ्ग्रह प्रकाशन गर्नु।
84वटा गजल राखेर सङ्ग्रह निकालेको छु पुष्पहार।
हजुर हजुर, कस्तो लागिरहेछ आज विमोचन कार्यक्रम हुँदाखेरि यहाँलाई कस्तो लागिरहेछ?
एकदमै रमाइलो लागेको छ, धेरै रमाइलो, डर पनि लागेको छ अलिकति हो।
यहाँले यो कार्यक्रमको आयोजक संस्था हातेमालो साहित्यसँग पनि साहित्य सँग पनि यहाँ आबद्ध हुनुहुन्छ होइन? यो संस्थाले चाहिँ प्रकाशनको काम गरेको हो। अनि के भन्न चाहनुहुन्छ आजको यस कार्यक्रममा आउनुहुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ तपाईँ?
सम्पूर्ण मेरा आदरणीय व्यक्तित्वहरूमा होइन, मलाई यति धेरै मिठो माया दिनुभयो, यति धेरै साथ हौसला सपोर्ट गर्नुभएको छ। यस्तै साथ सहयोग सपोर्ट चाहिँ यहाँहरू सबैबाट पाइरहँ र विशेष चाहिँ हातेमालो साहित्य सङ्घमा हाम्रो परिवारले चाहिँ मलाई यस्तै साथ सहयोग सपोर्ट सधैँ गरिरहोस्। मेरा सम्पूर्ण अध्यापकज्यूहरू हुनुहुन्छ, सबै साहित्यकार प्रेमी साथीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई हृदयदेखि एकदमै धन्यवाद दिन चाहन्छु। यस्तै साथ सहयोग सपोर्ट पाइरहँ भन्न चाहन्छु।
अब यहाँलाई हौसला त अवश्य मिल्यो होला। नयाँ कृतिको कुनै सोच राख्नु भएको छ? अब छिट्टै नयाँ कृति हामीले दर्शक श्रोताहरूलाई दिन सक्ने?
मुक्तक सङ्ग्रह छिटै आउँदैछ, मुक्तक सङ्ग्रह अब छिटै आउँदैछ।
ल, यहाँलाई धेरै धेरै हार्दिक बधाई दिन चाहन्छौँ। अनलाइन टेलिभिजनको तर्फबाट, नेपाल बोर्डर अनलाइन टेलिभिजनको तर्फबाट पनि यहाँलाई हार्दिक बधाई दिन चाहन्छौँ।